नाम हेर्दाखेरि अलिकति अभौतिक सांस्कृतिक सम्पदा भनेर भनेका छौँ। अब यसलाई कसरी पुनः यसलाई अमूर्त भन्ने वा चाहिँ अभौतिक मात्रै भन्ने भन्ने कुराहरू छलफलका विषयहरू छन्। र यसमा चाहिँ नेपालमा बसोबास गर्ने नेपाली समुदायले आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्गको रूपमा स्वीकार गरी प्रचलित कानुनको विपरीत नहुने गरी परम्परागत रूपमा अभ्यास र पुस्तान्तरण गर्दै आएकोले देखाएका कुराहरूलाई सम्पदा सम्झिने भनेर पुस्तौँदेखि बोल्दै सुन्दै आएका कुराहरूलाई पनि लिइएको छ। यसलाई अभिनय वा मञ्चन कलालाई पनि समेट्न खोजिएको छ। सामाजिक अभ्यास अनुष्ठान इत्यादिलाई पनि यसमा प्रयोग समेटिएको छ भने प्राकृतिक स्रोतको उपयोग गरी उपचार पद्धति, ज्योतिष विज्ञान, खगोल विज्ञान, पर्यावरणीय ज्ञान र यस्तै प्रकृतिका प्रकृति र ब्रह्माण्ड सम्बन्धी ज्ञानलाई पनि यसले समावेश गर्न खोजेको छ। त्यस्तै कला कौशलका कुराहरू छन्, सांस्कृतिक कलात्मक सामग्रीको उत्पादन, सांस्कृतिक प्रयोजनका कुराहरू पनि राखिएका छन्। यावत रूपमा यहाँ विभिन्न म धेरै डिटेलमा जान यसमा चाहन्न। हामीहरूले यसलाई फेरि अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि भएको कारणले गर्दाखेरि र हामीहरूले यसको सन्धिलाई रेटिफाई गरिसकेको कारणले सन्धिको धारा 11 मा प्रत्येक पक्ष राष्ट्रले आफ्नो भूभागमा रहेको अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण सुनिश्चित गर्न आवश्यक उपायहरू अवलम्बन गर्ने भन्ने यो एउटा प्रतिबद्धता देखाउनु पर्ने र त्यसको संरक्षणका उपायहरूमध्ये समुदायहरू, समूहहरू तथा गैर सरकारी संस्थाहरूको सहभागितामा यसको भूभागभित्र रहेको अमूर्त सांस्कृतिक सम्पदाका विविध तत्त्वहरूको निर्क्योल र परिभाषित गर्ने भन्ने सन्धिको व्यवस्था भएको कारणले गर्दाखेरि पनि यो विधेयकको आवश्यकता महसुस भएको हुनाले म मान्य सभाध्यक्ष महोदय मार्फत यो छलफलको लागि चाहिँ प्रस्तुत गर्नलाई अनुरोध गर्दछु।